सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ।
आज हामी कक्षा 10 को गणित विषयको चक्रीय ब्याज पाठ अन्तर्गत आउने महत्त्वपूर्ण प्रश्नको बारेमा हेर्न गइरहेको छौँ र यो प्रश्नमा चाहिँ हामीलाई फरक सोध्ने दिएको अथवा सोध्ने गर्छ हैन। जस्तो कि हामीलाई साधारण ब्याज र चक्रीय ब्याज बीचको फरक सोध्छ कहिलेकाहीँ, कहिलेकाहीँ हामीलाई अर्धवार्षिक र वार्षिक चक्रीय ब्याजकै फरक दिन्छ अथवा सोध्छ। यस्तो यो फरक सोधेको वा दिएको टाइपको प्रश्नलाई मैले आज लिएर आएको छु। भाइ बहिनीले यो प्रश्नमा देख्न सक्नुहुन्छ, रामले केही रकम 5% साधारण ब्याज दरमा 2 वर्षको लागि सापट लियो र सो रकम सोही दरमा सोही समयका लागि वार्षिक चक्रीय ब्याज दरमा सापट्टि दियो। 2 वर्षपछि उसलाई रु 3000 नाफा भयो भने भन्ने प्रश्न छ। भनेको सुरुमा उसले के गर्यो भन्दाखेरि साधारण ब्याजको दरमा पैसा लियो हैन, अनि त्यही पैसालाई चाहिँ त्यही तिनै समयको लागि त्यही ब्याज दरमा चाहिँ उसले अरू कसैलाई सापट्टि दियो। तर सापट्टि दिने बेलामा चाहिँ उसले चक्रीय ब्याजको हिसाबले दियो भनेपछि त उसलाई पक्कै फाइदा हुन्छ। हो, त्यो फाइदाको रकम चाहिँ हामीलाई कति दिएको छ त 3000 दिएको छ। भनेको सिआई माइनस एसआई दिएको रहेछ क्या हैन। चक्रीय ब्याजमा साधारण ब्याज घटाउँदाखेरि चाहिँ 3000 हुन्छ भन्नु खोजेको हो नि त यो प्रश्नले। त्यसो भए अब यो प्रश्नबाट हामीले सिआई पनि निकाल्नुपर्ने हुन्छ, एसआई पनि निकाल्नुपर्ने हुन्छ, अनि तिनीहरूको फरकलाई चाहिँ हामीले राखेर सामा निकाल्नुपर्ने हुन्छ है त। ल, यसको अरू एबिसिडी प्रश्नमा जाउँ, एमा जाउँ। पहिले रामले सुरुमा कति रकम सापट्टि लिएको थियो हैन, सामा रकम निकाल भनेको। बी नम्बरमा भनेको छ 2 वर्षको साधारण ब्याज र चक्रीय ब्याज गणना गर्नुहोस् भनेको छ। भनेको 2 वर्षमा चाहिँ कति साधारण ब्याज हुन्छ, कति चक्रीय ब्याज हुन्छ निकाल्नु भनेर भनेको छ। त्यस्तै गरेर सी नम्बरमा छ सो कारोबारमा रामलाई कति प्रतिशत नाफा भयो होला। नाफा रकम चाहिँ दिएको छ, कति प्रतिशत चाहिँ नाफा भयो त त्यो निकाल्नु पर्ने रहेछ सी नम्बरमा। ल, अब यसको हामी क्वेसन नम्बर ए तर्फ जाउँ। अब हामीलाई यहाँनिर दुईटा कन्डिसन छ, दुईटा शर्त छ। एउटा साधारण ब्याजवाला शर्त छ, किनभने उसले लिँदाखेरि साधारण ब्याजमा लिएको छ अनि दिँदाखेरि चक्रीय ब्याजमा दिएको छ। त्यसो हामी पहिलो शर्त भनेर र दोस्रो शर्त भनेर लेखौँ। पहिलो शर्तमा साधारण ब्याज निकाल। साधारण ब्याज निकाल्न हामीले सिकिसकेको छ हैन। साधारण ब्याज समय 2 वर्ष छ। साधारण ब्याज हामीले निकाल्न सिकिसकेको छ हैन। हामीलाई अब के के दिएको छ त सुरुमा भन्दाखेरि समय दिएको छ हामीलाई 2 वर्ष दिएको छ है। त्यस्तै गरेर ब्याज दर हामीलाई कति दिएको छ, 5% दिएको छ। अब यसको साधारण ब्याज एसआई इक्वल टु के हुन्छ त भन्दा P into T into R by 100 हुन्छ। अब पी चाहिँ दिएको छैन, पी त निकाल्नु पर्ने छ नि त होइन, पीको पी नै लेख्छौँ हामी, तर टीको ठाउँमा चाहिँ 2 वर्ष लेख्नु पर्यो भने आरको ठाउँमा 5% लेख्नु पर्ने हुन्छ। त्यसरी टी र आरको मान राख्यौँ, यो 5 2 10 हुन्छ होइन। त्यसो भए यो 10लाई 100ले भाग गर्दाखेरि 0.1 हुन्छ, भनेको समीकरण 1बाट 0.1 पी आयो। त्यस्तै गरेर अब दोस्रो शर्तबाट पनि यस्तै खालको अर्को हाम्रो समीकरण बन्छ, हेरौँ। दोस्रो शर्तमा चाहिँ हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि चक्रीय ब्याज निकाल्नु पर्यो, वार्षिक चक्रीय ब्याज निकाल्नु पर्यो है त। किनभने उसले चक्रीय ब्याजको हिसाबले उसले के गरेको छ त सापट दिएको छ नि त होइन। त्यसो भए यो समय त 2 वर्ष नै भइहाल्यो, ब्याज दर पनि 5% नै छँदैछ। अब यसको सूत्र प्रयोग गर्दा हामी वार्षिक सिआईको सूत्र प्रयोग गर्छौँ, पी 1 प्लस आर बाई 100को पावर टी माइनस 1। अब पीको मान त दिएको छैन, यो पी जस्ताको त्यस्तै हुन्छ। आरको मान हामीलाई 5% दिएको छ र टीको मान 2 वर्ष दिएको छ हामीलाई। आर र टीको मान राख्ने। अब यो पहिले भाग गर्नुपर्छ, भाग गर्दा 0.05 आयो। अब यो दुईटालाई जोड्नु पर्यो, दुईटालाई जोड्दाखेरि 1.05 को स्क्वायर भयो। अब स्क्वायर पनि गर्ने, स्क्वायर गर्दा 1.1025 भयो। अब के गर्ने होला, अब यो माइनस 1 पनि गर्नु पर्यो हैन। माइनस 1 गर्दाखेरि कति हुन्छ होला भन्दाखेरि 0.1025 भयो। भनेको यो दोस्रो समीकरण चाहिँ कति हुने रहेछ, 0.1025 पी। भनेको साधारण ब्याज पनि पीको रूपमा आएको छ, चक्रीय ब्याज पनि पीको रूपमा आएको छ। अब यो पीको मान निकाल्नुको लागि चाहिँ हामीले यो प्रश्नले भनेको छ नि त यहाँ हैन, नाफा कति भएको छ भन्दाखेरि 3000 भएको छ। भनेको चक्रीय ब्याजमा साधारण ब्याज घटाउँदाखेरि 3000 भएको रहेछ। त्यसो भए अब हामी प्रश्न अनुसार के गर्छौँ, सिआई भनेको 0.1025 पी, एसआई भनेको हाम्रो 0.1 पी, यो दुइटालाई घटाउँदा 3000 हुन्छ भनेको यो प्रश्नले। यो घटाउँदा कति हुन्छ होला, यो घटाउँदा 0.0025 पी भयो, इक्वल टु 3000 भयो। अब यो पीको मान निकाल्नुको लागि यो 0.0025ले 3000लाई भाग गरिदिनुपर्छ। भाग गर्दा कति आउँछ भन्दाखेरि रु 12 लाख आउने रहेछ। भनेको रामले सुरुमा चाहिँ 12 लाख सापट्टि लिएको रहेछ अनि त्यही 12 लाखलाई नै सापट्टि अरू कसैलाई दिएको रहेछ क्या, भनेको सानो रकम आयो नि त। यति गरेपछि हामीले 2 मार्क्स पाइन्छ। ल अब हामी कुन बी नम्बरको क्वेसनमा हेरौँ है त। 2 वर्षको साधारण ब्याज र चक्रीय ब्याज गणना गर्नुहोस्। अब यो कति सजिलो छ हेर्नु बी नम्बरमा होइन। साधारण ब्याज हामीले त यहाँ पीको रूपमा लिएको छौँ नि त, यो पीको मान राख्ने बित्तिकै साधारण ब्याज आइहाल्छ अनि चक्रीय ब्याज यो समीकरण 2 मा पीको मान राख्ने बित्तिकै चक्रीय ब्याज पनि आइहाल्छ। त्यसो भए 2 वर्षको साधारण ब्याज भनेको एसआई बराबर यो 0.1 पी छ नि, हो यो लेख्नु पर्यो 0.1 इन्टु पीको ठाउँमा चाहिँ हामीले यो 12 लाख राख्नुपर्छ। यो दुईटालाई गुणा गर्दा कति आयो, रु 1,20,000 हुने रहेछ। त्यस्तै गरेर अब चक्रीय ब्याज निकाल्नु पर्यो होइन, 2 वर्षको चक्रीय ब्याज। चक्रीय ब्याज हामीले यहाँ निकालिसकेको छौँ, यहाँ 0.1025 पी, पीको रूपमा छ, पीको मान राख्नुपर्छ अब हामी। त्यसो भए सिआई इक्वल टु 0.1025 यो जस्ताको त्यस्तै इन्टु पीको ठाउँमा चाहिँ यो पीको मान 12 लाख निकालेको त्यो राख्ने, अनि यो दुइटालाई के गर्ने, गुणा गर्ने। गुणा गर्दाखेरि रु 1,23,000 आउने रहेछ। यसरी हामी साधारण ब्याज र चक्रीय ब्याज यसरी हामी निकाल्न सक्छौँ। त्यसै गरेर अब सी नम्बरमा हेरौँ। सी नम्बरमा के भनेको छ भन्दाखेरि हामीलाई त्यो कारोबारमा रामलाई कति प्रतिशत नाफा भयो होला निकाल्नुहोस् भनेको नाफा प्रतिशत निकाल्नु पर्यो। नाफा त 3 लाख भयो होइन, यो कुरा यहाँबाट पनि देख्न सकिन्छ। हेर्नु, उसले तिर्दाखेरि उसले ब्याज तिर्दा 1,20,000 तिर्छ, अनि उसले जसलाई दिएको छ सापट्टि उसले चाहिँ 1,23,000 तिर्छ भनेपछि 3,000 रुपियाँ त नाफा भयो। तर कति प्रतिशत नाफा भयो त भन्ने कुरा चाहिँ अब हामी निकाल्दैछौँ है त। नाफा रकम 3,000 छ, अब यसको नाफा प्रतिशत निकाल्दाखेरि यो 3,000 माथि लेख्ने नाफा रकम, अनि उसले तिर्नुपर्ने ब्याज कति हो भन्दा 1,20,000 यो मुनि लेख्ने इन्टु 100% गर्नु पर्यो। र यो अब माथि माथि गुणा गरेर यो 1,20,000ले भाग गर्नु सकिहालिन्छ। यो हामी कति आउने रहेछ त, 2.5% आउने रहेछ।
तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।